अन्तत मोरङ जिल्लामा केराको फेदमुनि भेटियो दुई बच्चाको शव, हालसम्म पनि आमा फरार।
मेरो नानीसँगै अब उहाँले अब दिदी बहिनी भनौँ न, बहिनीले खाजा खुवाउनलाई अब सँगै जानुभएको। अब बिचरा अब दुइटै छोरी अब त्यस्तो अवस्थामा, अब यस्तो अवस्थामा भेटियो। अब शत्रुको पनि भइसक्छ, त्यस्तो चाहिँ नहोस्। अब अरू टिभी अब युट्युबमा त देखिन्थ्यो, तर अब अहिले आफ्नै आँखाले नि त्यस्तो देख्यो। अब त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ अब मलाई लाग्छ।
बच्चा तपाईँकै छोराछोरीसँग पढ्थे?
मेरो छोरी कान्छी छोरीसँग हो पढ्नुहुन्थ्यो उहाँले।
ए अँ है।
हजुर, अब उहाँले सँगै पढ्नुहुन्थ्यो। अब देख्दै पनि अब आफ्नो छोरी जस्तै भनौँ न, अब छोरीसँग पढेको छोरी जस्तै अब त्यस्तो देख्दा अब अहिले अब त्यस्तो अवस्थामा यसरी उहाँनिर सुताउनु भएको थियो उहाँले।
ल।
अनि नानीहरूलाई अब एउटा खुट्टा टक्कसँगले अब सानोलाई यसरी खुट्टा चढाउनु भएको थियो। अनि एकजना अब यसरी हात पनि चढाउनु भएको थियो। सर्लक्क त्यो मरे जस्तो चाहिँ होइन, अब त्यो पुरै सुताइदिए जस्तो नानीलाई यहीँनिर हो।
यहाँनिर है।
अनि यसो सुताइदिए जस्तो गरेर अनि पुरा निदाइरहनु भएको जसरी चाहिँ निदाइरहनु भएको जस्तो थियो।
देब्रे हातले यसरी गरिदिएको थियो।
अनि यस्तो मुखमा अनुहारमा चाहिँ रुमालले छोपिदिनु भएको थियो। त्यस्तो चाहिँ अवस्थामा हामीले भेटेका हो।
ठुलो नानी नि यसरी सुतिराखेछ, अनि देब्रे हातले यसरी अँगाला मारे त सानो नानीलाई नि यतिको लुगा छोपिदिएको थियो।
खुट्टाले खुट्टा चढाएर
म त उहाँ उहाँ रुँदै हिँडेँ, अनि राम्ररी नै हेरिनँ। त्यो हातमा त यसो अँगाला मारेर देखेँ नि, म त उहाँ उहाँ रुएँ।
डरले होइन हेर्न नै त्यो देख्ने मैले पनि हेर्नै सकिनँ।
फर्केर आइनँ, आज मात्रै आएको।
त्यो पनि आएँ छेउमा, त्यो अनि त्यो उहाँ भनेर पनि थाहा भएन अब लगभग। अनि त्यो गइसकेपछि चाहिँ यो बच्चा रहेछ भन्ने थाहा भयो है, डर लाग्यो नि।
त्यो पनि के ठुलो मान्छे एउटा मात्रै थियो मोबाइलले गर्दै जुवाइँ भन्ने जे मलाई पनि हेर्नु दिनु नि। बुढाबुढी सब यहाँ प्याक प्याक छ, छिटो कुद्छ नि त। अनि उनी पनि उनी कर भनेर उता घचारिदियो, अनि मात्रै देखेँ लु, म हेरिनँ, रुँदै रुँदै गएँ लु।
त्यो अनि
यहाँनिर जुन सुन्दर हरैचा वडा नम्बर 7 मा चाहिँ घटना घट्यो, दुई बच्चा चाहिँ केराको बोट छेउछाउतिरै छोपेर चाहिँ पुरेको अवस्थामा भेटियो भनेको छ है।
हजुर।
यो घटनालाई तपाईँहरूले छेउबाटै हेर्नु भएको छ नि, कसरी घट्यो जस्तो लाग्छ यो घटना तपाईँहरूलाई?
हजुर, छेउबाटै। यो घटना चाहिँ अब खै कसरी अब मम्मीले मारेको भन्ने कुरा गर्नुहुन्छ अब सबैजनाले।
ए सबै
अहिलेसम्म र गाउँमा चाहिँ अब त्यो चाहिँ अब आफ्नो आँखाले देखेन, अब नदेखेपछि अब हो नै भन्ने चाहिँ अब अहिले हामीले भन्न अलिक मिल्दैन।
सिङ्गो गाउँको नै त्यो आरोप छ।
हजुर, आरोप चाहिँ अब मम्मीले चाहिँ अब यहाँ मार्नुभएको मम्मीले भन्ने कुरा छ।
अहिले आमा कहाँ छिन् ती दुई बच्चाको?
अब यहाँनिर औषधि पनि रहेछ, मेटासिटहरू, अनि पैसा पनि थियो, अनि 5 रुपियाँ रहेछ।
कति पैसा रहेछ?
अनि त्यो औषधि खुवाएर चाहिँ मारेको भन्ने कुरा चाहिँ अब हेर्दै पनि अब त्यस्तो देखिन्छ, देखिन चाहिँ अब खुवाएको चाहिँ अब अलिअलि त्यो रालहरू पनि चुहाइरहेको छ हल्का हल्का।
बच्चा चाहिँ कति कति वर्षको, छोराछोरी के हो, कति कति वर्षको?
छोरी छोरी दुइटै, एउटा 18 महिना, एउटा 4 वर्ष लाग्नु लाग्यो।
यो सब हेर्न त पनि आउनु भएको थियो, कस्तो अवस्थामा थियो?
हजुर, आएको अवस्था चाहिँ नानीहरू सट्ट निदाए जस्तो भएको थियो, सुतिरहनु भएको थियो। अनि अब सानो नानीलाई चाहिँ खुट्टा यसरी बोकाएर, हात सट्टसँगले बोकाएर अनि यस्तो मुख चाहिँ छोपेको थियो। अनि त्यसरी चाहिँ राखे एकदमै, तर कस्तो मारे जस्तो थपक्क सुताइदिए जस्तो रे, त्यसरी चाहिँ सुताइदिइरहनु भएको थियो।
जस्तो उहाँ आमालाई सोध्न चाहन्छु, यो घटनालाई कसरी हेर्नु भएको छ हजुरले?
कसरी हेर्नु भएको छ अरे घटनालाई हजुरले?
नानीलाई त उतापट्टि ठुली, यतापट्टि सानो नानी, अनि टाउको पनि उतै गरिदिएको, उतै छँदैछ खोला हो।
हजुर हजुर, अब हेर्नलाई पनि अब कस्तो नहेर्नु जस्तो
त्यतिकै राम्ररी हेरिनँ, के छ के छ कस्तो भयो भनेर म त कुदै पुलिलिली रुँदै।
देख्नु
दिदी, यो घटना कति बजीतिर घटेको, कति गते हो, कुन दिन भयो?
यो घटना हिजो कति 15 गते होइन त, हिजो 15 गते घटेको हो। 5 बजेतिर बिहान मरेको भन्ने कुरा चाहिँ हो सुन्नमा आएको छ।
यी बच्चाहरू कति दिनदेखि हराएका थिए?
यो बच्चा त अघिल्लो दिन 14 गते भनौँ न, 14 गते बेलुका 5 बजे चाहिँ घरबाट निस्किनु भएको थियो अरे, मम्मीले लिएर निस्किनु भएको अरे। अब अहिलेसम्म मम्मी चाहिँ कहीँ पनि भेटिनु भएको छैन। अब प्रहरीहरूले खोजी गरिरहनु भएको छ। अब 2-3 गाडी अब यहाँबाट पनि गइरहनु भएको छ, हामीले पनि देखिरहेको छौँ। अब भेटिनुहुन्छ होला कि भन्ने त
ती दुई बच्चाका बाबा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बाबा यहीँ घरमै।
घरमै हुनुहुन्छ है।
हजुर, बाबाले आइहोरी हेरिहोरी जानुभयो, बाबाले
पहिला घरबाट चाहिँ श्रीमती चाहिँ दुई बच्चालाई लिएर
निस्किनु भएको।
निक्लिनु भएको है।
हजुर,
केही घरमा खटपट त्यस्तो केही चलेको थियो?
हल्का अलिअलि डिस्कस थियो अरे, अनि त्यत्रो धेरै पनि होइन, हल्का अलिअलि परेको थियो भन्ने कुरामा चाहिँ सुन्नमा आएको हो।
पहिला पनि हुन्थ्यो कि यो पहिलोचोटि उनीहरूको के खटपट कि पहिला तपाईँहरू गाउँमा कतिको टाढो तपाईँहरूको घर?
अलिक टाढा यहाँ बेलगाछी हो उहाँहरूको, हाम्रो अलिकति परतिर हो।
जे होस् टिफिन खुवाउन ल्याउँदा चाहिँ उहाँको नानी, त्यो मर्ने नानी, ए ठुलो नानी र मेरो नानी चाहिँ सँगै पढ्नुहुन्थ्यो एउटै क्लासमा।
ए है।
हजुर, अनि उहाँ चाहिँ अब खाजाहरू खुवाउन आउनुहुन्थ्यो उहाँले, तर त्यस्तो खासै उहाँ चाहिँ त्यस्तो फटा खालको जस्तो चाहिँ देखिनुहुन्न थियो। अब आउँदाखेरि चाहिँ अब ठिकै भनौँ न, त्यस्तो बच्चा मार्ने जस्तो चाहिँ देखिनुहुन्न थियो। अब त्यो चाहिँ अब कहाँसम्म कसरी होइन, कसरी गर्नुभयो कि भएको हो कि होइन कि पनि अब आफ्नो आँखाले देखेको छैन होइन। त्यो चाहिँ अब मान्छे भेटिनु भयो भने चाहिँ झन् राम्रो हुन्थ्यो। कसले अझै पनि मलाई त खै आमाले मारे जस्तो चाहिँ खासै लाग्दैन। उहाँ चाहिँ सिराउ देखिनुहुन्थ्यो क्या उहाँ चाहिँ, अब जहिले दिनै पछि देखेको हामीले, अब एकदम सिम्पल हुनुहुन्थ्यो, त्यस्तो यस्तो नक्कल जग्गा यहाँ हुँ त्यस्तो पनि खासै गर्नु भएको चाहिँ हामीले देखेनौँ क्या उहाँलाई।
कसैको कसैको सेटिङमा हो कि भन्ने पनि तपाईँको।
त्यस्तो चाहिँ हजुर, त्यस्तो चाहिँ अब कहाँसम्म हो होइन, त्यो चाहिँ अब थाहा भएन। बाबा
श्रीमानले कुटपिट त्यस्तो केही गर्नुहुन्थ्यो
श्रीमानले कुटपिट गरेको पनि अब खास त्यस्तो त थाहा भएन।
श्रीमतीलाई? श्रीमान के गर्नुहुन्थ्यो?
श्रीमान चाहिँ गाडी कुदाउनुहुन्थ्यो अरे, टिप्परहरू कुदाउनुहुन्थ्यो, अनि त्यस्तै अरे।
दुई बच्चाको आमा के गर्नुहुन्थ्यो?
दुई बच्चाको आमा चाहिँ केही पनि गर्नुहुन्न थियो, घरमै खाना घर बनाउँदै हुनुहुन्थ्यो अरे। अनि अब त्यही खानासाना बनाउने, नानीहरूलाई स्कुल पठाउने, दुईवटा नानीहरू थियो, अब एउटा सानो नानीलाई घरमै हेर्ने अनि ठुलो नानीलाई स्कुल पठाउने, त्यस्तै काम गर्नुहुन्थ्यो।
त्यति ठुलो झगडा त पहिला पहिला त्यस्तो केही सुन्नु भएको थिएन नि पहिला पहिला त।
थिएन हामीले।
यो घटनालाई अब कसरी हेर्नु भएको छ तपाईँले, के भन्न चाहनुहुन्छ? अहिले त धेरैले हेर्दै हुनुहुन्छ टिभीमा है।
यो घटनालाई चाहिँ अब भर्सक अब यस्तो चाहिँ नहोस्। अब युट्युब धेरैतिर हामीले हेरेको थियो, देखेको थियो, तर अब अहिले चाहिँ नजिकै भनौँ न, घर छेउमै नजिकै अब आँखै अगाडि देखियो। यो चाहिँ भर्सक यस्तो चाहिँ काहीँ नभइदियोस् भन्न चाहिँ अब मैले त्यसो भन्छु। भर्सक यस्तो चाहिँ काहीँ पनि नहोस्। अब यहीँनिर फेरि हाम्रैतिर चाहिँ भइदिइराखेको देखिन्छ। अब त्यो पोहोर पनि यहाँ 18 महिनाको त्यस्तै भयो अरे, यहीँ माथि नजिकै हो।
कहाँनिर? ए हजुर अँ।
अनि पोहोर पनि त्यस्तो भएको, अब अहिले पनि त्यस्तै, अब यो घारी घारी घटनाहरू त्यस्तै भइदिइरहेछ। भर्सक यो घटना चाहिँ त्यस्तो नभइदियोस् भन्न चाहन्छु।
अहिले प्रहरीहरू पनि आउनुभयो होला नि?
आइरहनु भएको छ उहाँहरू, अघि भर्खरै पनि आउनुभएको थियो। अब हिजो बेलुका पनि अब 11 बजे पनि यतै आएर डुलिरहनु भएको थियो होइन। अब त्यो उहाँहरूले पनि त्यसो भन्दै हुनुहुन्थ्यो, अब खोजी गरिरहनु भएको छ, यता पनि धेरैतिर खोज्यौँ भन्ने कुरा गरिँदै हुनुहुन्थ्यो, तर काहीँ पनि अब भेट्नु भएको छैन आमालाई।
जस्तो तपाईँ पनि बच्चालाई टिफिन खुवाउनको लागि जानुहुन्थ्यो होला, सँगै एउटा स्कुल होइन, तपाईँको बच्चाको पनि, उहाँको बच्चाको पनि, आमाको पनि, जुन टिफिन लिएर जाँदाखेरि तपाईँले पनि भेट्यो भन्नुभएको छ उसको आमालाई होइन, बच्चाहरूलाई माया गर्ने स्वभाव कस्तो के थियो उहाँको स्वभावहरू?
हजुर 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 हजुर। माया थियो, त्यस्तो नराम्रो त गर्नुहुन्थेन, अनि राम्रै गर्नुहुन्थ्यो उहाँले। देख्दा पनि राम्रो, त्यस्तो नक्कली खालको त्यस्तो टाइपको चाहिँ देखिनुहुन्न थियो उहाँ होइन। ठिकै, अब हामीले त्यस्तो नराम्रो त खासै उहाँ हुनुहुन्न थियो।
केही घर परिवारमा त्यस्तो पहिलादेखि नै पीडा थियो जस्तो लाग्छ तपाईँलाई?
अब बाबा उसको अलिक पीडा पीडा जस्तै नै लाग्यो मलाई चाहिँ देख्दाखेरि, अहिले यसो हेर्दा होइन। अब उहाँको घरको त के के कसो थियो त थाहा भएन, तर यसो अहिले हेर्दाखेरि चाहिँ अब अलिक त्यस्तै त्यस्तै जस्तो लाग्यो क्या मलाई।
उहाँहरूको चाहिँ छोराछोरी कतिजना? दुईजना मात्रै हो?
दुईवटा छोरी मात्रै
दुईवटा छोरी यस्तो अवस्थामा फेला पऱ्यो है।
यस्तो अवस्थामा फेला पर्नुभयो। अब अहिले आमा अब देख्ने त कसै कसैले त भन्नुहुन्थ्यो यताउता जानुभएको छ अरे पागल जस्तो भएर भन्ने कुरा पनि सुन्नमा चाहिँ आयो।
ए अँ, जुन
तर अब आफ्नो मेरो आँखाले चाहिँ देखिनँ। अब यतातिर चाहिँ लाग्नु भएको थियो अरे उहाँ चाहिँ, दुई छोरीको मम्मी यता पानीट्याङ्कीतिर वसुन्धरा हवाईजहाजबाट उता जे विश्वविद्यालय भनौँ न उतातिर लाग्नु भएको थियो अरे।
जुन दुई छोरीको, ए कतातिर भन्नाले?
तर अब खै अब जे म आफ्नो आँखाले चाहिँ देखिनँ होइन।
बिचरा ती दुई बच्चाको त के दोष थियो र श्रीमानसँग झगडा भए तापनि होइन त?
त्यो दुई बच्चा हजुर त्यो त उहाँले त्यो भरसक चाहिँ उहाँले त्यस्तो गर्नु नै भएको थियो भने पनि यदि त्यो चाहिँ त्यस्तो काम चाहिँ नगरिदिनु भएको भए हुन्थ्यो, बच्चालाई त्यस्तो चाहिँ नमार्नु भएको भए हुन्थ्यो, बरु रोडमा छोडिदिनु भएको भए सब एकछिनको लागि जसले पनि लगिदिनु हुन्थ्यो, पाल्नुहुन्थ्यो। एकछिनको लागि त मैले पनि लग्थेँ, त्यस्तो यसरी मारेको त देख्न आफ्नो आँखाले पनि भरसक त अब त्यो नराम्रो त जसलाई पनि लाग्यो नि। अब हिजो यहाँ कति मान्छे हुनुहुन्थ्यो उहाँहरूलाई नि अब धेरै नराम्रो, कति त अब रुनुभयो त्यो देखेरै पनि।
अनि ठ्याक्कै यहाँनिर चाहिँ कसले देखेको रहेछ पहिला सुरुमा चाहिँ?
यहाँनिर चाहिँ यहाँ पारिपट्टि घाँस काट्न आउनुभएको थियो अरे एकजना, तिनजना हुनुहुन्थ्यो, अनि मान्छेहरू आउनुभएको थियो अरे, अनि सानो बच्चा पनि हुनुहुन्थ्यो अरे होइन।
तिनजना। मलाई थाहा छैन, आज पो सुनेको। घर पारीको
एउटा झिनो झिनो दाइ के पो नाम भन्नुहुन्थ्यो क्या अघि बिहान मैले बिर्सेँ। उहाँले चाहिँ आउनुभएको देख्नुभएको अरे, अनि यताउति हल्ला गरिदिनु भएछ क्या उहाँले।
पारी पारी।